सरकारले विपद व्यवस्थापनका लागि 5.5 अर्ब रुपैयाँ बजेट छुट्याए पनि बाढी पहिरोमा परेकाहरुको उद्धार र राहतमा समन्वयको अभाव देखिएको छ, जसका कारण एकातिर सरकारी ढुकुटीको रकम जथाभावी खर्च भइरहेको छ भने अर्कातिर पीडितले उचित राहत पाउन सकिरहेका छैनन्। त्यति मात्र होइन, विपदबाट हुने क्षति न्यूनीकरणको पूर्वतयारीका लागि बजेट छुट्याइए पनि कुनै कामै नभएको पाइएको छ।
सरकारले विपद व्यवस्थापनका लागि चालु आर्थिक वर्षमा 5.5 अर्ब रुपैयाँ छुट्याएको थियो। केन्द्रको विपद व्यवस्थापन कोषमा मात्रै 2 अर्ब रुपैयाँ छ। विपद व्यवस्थापनमा समन्वय गर्ने निकाय नभएकाले त्यो रकम अहिले केन्द्र, प्रदेश, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिबाट अन्धाधुन्ध खर्च भइरहेको छ भने अर्कातिर प्रकोप न्यूनीकरणको पूर्व तयारी गर्ने योजना कागजमै सीमित छ। नदी नियन्त्रण, बाढी पहिरो, भूकम्प लगायत प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणको पूर्व तयारीमा सरकार चुकेकाले प्रकोपमा मानवीय तथा भौतिक क्षति डरलाग्दो रूपमा देखिएको छ।
आज त्यो संयन्त्र बनाउनु पर्ने आवश्यकता सरकारले नठान्नु नै सरकारको अकर्मण्यता हो भन्ने मलाई लाग्छ, जसको कारणले गर्दाखेरि आज 60 जना मान्छेको ज्यान जाने गरिकन है, दर्जनौँ दर्जनौँ मान्छे बेपत्ता हुने गरिकन आज चाहिँ यो बाढी र चाहिँ पहिरो र यो डुबानले चाहिँ हामीलाई आक्रान्त बनाएको छ र यस्तो बनाउने क्रम अझै जारी रहन्छ, अर्को वर्ष पनि रहन्छ। सरकारको यही रवैया रहने हो भनेदेखि मान्छे मर्ने जुन सङ्ख्या छ नि यो झन् वृद्धि हुँदै जान्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बनेको 21 महिना भयो। त्यो ऐनमा विपद व्यवस्थापन सम्बन्धी सबै कार्य गर्ने अधिकार सहितको प्राधिकरण गठन गर्ने भनिएको छ, तर सरकारले अहिलेसम्म प्राधिकरण गठनमा पनि चासो देखाएको छैन।
आशा गरौँ छिट्टै नै त्यो प्राधिकरण बन्छ र अहिलेको सन्दर्भमा विपद व्यवस्थापन महाशाखाले समन्वयात्मक रूपमा हैन एनयुसी पनि छ, राष्ट्रिय आपतकालीन विपद सम्बन्धी हाम्रो हेर्ने हैन, त्यहाँ मार्फत पनि सबै डेटाहरू चाहिँ आउने र हाम्रो सुरक्षा महाशाखाले सम्पूर्ण सुरक्षा निकायलाई समन्वयात्मक रूपमा चाहिँ परिचालित गर्ने ती कुराहरू हामीले चाहिँ गरिरहेका छौँ।
कानुनमा व्यवस्था गरिएको संयन्त्र बनाउनुको साटो सरकारले विपदपछिको उद्धार र राहतमा गैर सरकारी संस्थाको मुख ताक्ने प्रवृत्तिलाई निरन्तरता दिइरहेको छ। कतिपय गैर सरकारी संस्थाले यस्ता विपदलाई कमाई खाने अवसर बनाएका छन्। यसैले सरकारले विपदको जोखिम न्यूनीकरण गर्न बजेट अन्धाधुन्दा रूपमा खर्च गर्ने प्रवृत्ति रोक्न तथा उद्धार र राहतलाई प्रभावकारी बनाउन समन्वयकारी संयन्त्र स्थापनामा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।